सबैको कैद गर्ने छ।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आयो दमकमा, उसको रुवावासी एक किसिमको उहाँले समस्या समाधान गर्नुहोस् भन्ने कुरा थियो। त्यसमा हामीले 7 पटक दमकमा हामीले मिटिङ बस्यौँ। मिटिङ बस्दा पनि समस्याको समाधान नभइसकेपछि हामी एउटा बाध्य भएर तपाईँहरू पत्रकार र एउटा सानो बालकको जुन उसको प्रतिभालाई शोषण नहोस्, उसको चाहिँ उसले न्याय पाओस् भनेर हामीले देश विदेशमा बस्नुहुने सम्पूर्ण न्यायप्रेमी र यो कलाप्रेमी साङ्गीतिक क्षेत्रमा लाग्नुभएका र अझै मनिष जस्ता ससानो बालबालिकाहरूलाई अगाडि लानको लागि तपाईँहरू खटिरहनुभएका सम्पूर्ण मित्रहरूलाई हामीले यो आजको प्रेस मिट चाहिँ आइन्दा दिनमा चाहिँ यस्तो नहोस् भनेर हामीले चाहिँ यो पत्रकार सम्मेलन गरेका छौँ। धन्यवाद।
नमस्ते, म सन्त किराँती, मेरो घर यहाँ दमक 8 नम्बर हो। जस्तो मनिष लिम्बू चाहिँ बाल गायकको रूपमा भाइरल भयो। भाइरल भइसकेपछि मनिष लिम्बूभन्दा पहिले असोक दर्जी भएको थियो। असोक दर्जीको सब हाम्रो पहलबाट दमकमा घर बन्यो। त्यसपछि मनिष लिम्बू र सुहाङको इन्टरभ्यू हेर्दै जाँदाखेरि एउटा युट्युबमा भनेको थियो चाहिँ सबै सहयोगी दाताहरूले सहयोग गर्न तयारी छन् र मनिष लिम्बूको पनि घर बनाउने तयारीमा, तर जति पनि सहयोगी हातहरूले सहयोग गरिरहेछन् उहाँहरू सबैले चाहिँ दमक रोजेको छ, दमकमा घर बनाउने भन्ने एउटा मैले युट्युबमा इन्टरभ्यू हेरेँ। त्यस पश्चात तत्काल सुहाङको नम्बर मसँग थिएन, गगनजीसँग नम्बर मागेर मैले कल गरेँ। तपाईँको इन्टरभ्यूमा चाहिँ मनिष भाइको घर दमकमा बनाउने भन्ने कुरा आएर छ, के छ भन्ने कुरा राखिसकेपछि उसले भन्यो, दाइ अब दमकमा बनाउने कुरा छ, पैसा त्यत्रो पर्याप्त छैन, महँगो पर्छ जग्गा, जग्गा कहीँ त्यस्तो उपलब्ध भयो भने बनाउने भन्ने कुरा आइसकेपछि मैले यहाँका केही जग्गा व्यवसायी साथीहरूसँग कुरा गरेँ। उनीहरूले भन्यो 50% डिस्काउन्टसम्म दिन सक्छु हामी। जस्तो मनिषलाई नै एउटा गरिब हो, उसको थुप्रै भिडियोहरू हामीले हेरेका छौँ, अलिक बिजोग रहेछ घरमा पनि, त्यसो हुँदा उहाँ मनिष भाइकै घर बन्ने हो भने 50% डिस्काउन्ट गरेर जग्गा हामी दिन सक्छौँ भनिसकेपछि सुहाङलाई बोलाइयो। सुहाङ भाइ र मनिषलाई नै बोलाएर जग्गा हेरियो। जग्गा हेरिसकेपछि 17,37,500 टोटल जग्गाको दाम भएको थियो। 8,50,000मा त्यो जग्गा दिने निदो भयो। निदो भइसकेपछि बैना गर्ने भन्ने कुरा भयो। अनि सुहाङ भाइलाई हामीले सम्पर्क गरेर, मैले लगायत सबैले सम्पर्क गरेर के भन्यो भने चाहिँ जग्गा दिने भयो, अब यो जग्गा लिने भन्दा पहिले चाहिँ एउटा समिति बनाउनुपर्छ, पारदर्शी हुँदैन कि भोलि के हुन्छ, काम पुरा गर्न नसकेला कि भन्ने हिसाबले कुरा राखिसकेपछि यहाँ एउटा पहिलो पेजमा मनिष संरक्षण समिति भनेर एउटा समिति बनाइयो, जसको संयोजक सुहाङ आफै हुनुहुन्छ, त्यसमा हामी सदस्य थियौँ। त्यही समितिभित्रबाट अन्तिममा गएर चाहिँ तपाईँले जग्गा मिलाउनु भयो, त्यो कारणले त्यो नाताले पनि तपाईँ यो भवन निर्माणको संयोजक बस्नुपर्छ भन्ने कुरा आइसकेपछि मलाई संयोजक बनायो। संयोजक बनाइसकेपछि चाहिँ बैना जग्गाको बैना गर्ने भयो। बैना गर्ने क्रममा माथिबाट जीवन समथिङ भाइलाई पैसा पठायो उसले, ऊ आफै खोतायो, मनिषको बुवा पनि आउनुभयो, 50,000 लिएर चाहिँ बैना गरियो। बैना गरेपछि त्यसको 3 महिना पछाडि माघभरिमा पास गर्ने भन्ने कुरा भयो। अब 50,000 बैना गरिरहेको छ, 8 लाख दिनु बाँकी छ जग्गाको। अनि मैले त्यसै बेला हामीले के भनेको थियौँ भने सुहाङलाई, जग्गा पास गर्ने काम गरिदिनु होला, हामीसँग पैसा छैन। जस्तो भवन बनाउने घर बनाउने सन्दर्भमा हामी घर बनाउँछौँ होइन, हामी कसलाई सहयोग माग्नुपर्ने हो, लोकल स्तरमा थुप्रै सहयोगीहरू छन्, अनि ती सहयोगीहरूबाट सहयोग लिएर चाहिँ हामी घर बनाउँछौँ भन्ने कुरा गरेपछि अब जग्गाको पैसा आएन, माघ बित्यो, चाहिँ फागुन पनि बित्यो, जग्गाको पैसा आएन, सम्पर्कमा आउनु भएन सुहाङजी। एक दिन बल्ल बल्ल फोन उठाउनु भयो। फोन उठाएपछि मैले के भने, भाइ कम्तीमा 5 लाख जति भए पनि पठाउनु पऱ्यो पैसा, जग्गा नभए नदिने भइसक्यो, ढिलो भयो भनिरहेछन्, त्यसमा 5 लाख पठाउनु भयो भने त्यो 5 लाख रुपियाँ ती जग्गावालालाई दिएर त्यो जग्गा थाम्ने काम मेरो भयो भन्ने कुरा चाहिँ म 3 दिनभित्र म केही न केही गर्छु भन्नुभयो। त्यहाँबाट त फोन झन् रिसिभै गर्न छोड्नुभयो। सम्पूर्ण सबैले हामी बार बार मिटिङ बस्यो समितिहरू, यो समस्या आयो, जग्गा नदिने भइसक्यो, पैसा अब उस्तै जग्गा भने पैसा पनि फिर्ता गर्दैन, एउटा खालको नियम छ। त्यसो हुँदा त्यो पैसा पनि ल्याप्स हुनु आँट्यो, त्यो यो जग्गा के गर्ने त मनिषको बारेमा भने हामी बार बार छलफल बस्यो। मिटिङ बस्दा केही चाहिँ उपाय निस्केन। विकल्पको रूपमा जग्गावालाई हामीले के भन्यो भने हामी तपाईँको 8 लाख रुपियाँ जम्मा गरेर जग्गा पास गरिराख्छौँ, जो सुहाङजीले पैसा ल्याउनु भएन, सुहाङ भाइले पैसा ल्याउनु भएको छैन, त्यसो त हामी पैसा दिएर त्यो जग्गा पास गरिरहेको छौँ भन्ने कुरा गरेपछि कसको नाममा गर्नुहुन्छ? अब मनिष पनि काठमाडौँमा छ, सुहाङसँग सम्पर्कै छैन, हामी जसको नाममा भए पनि पास गरिरहेको छौँ, तपाईँहरूको काम चल्छ। पछाडि मनिष भाइकै नाममा त्यो हामी उसले पैसा दिएपछि नामसारी गरिदिएर फेरि घर बनाइदिन्छौँ भन्ने कुरा गर्दा जग्गाले पनि त्यो त हामीले मनिष भाइलाई दिएको, अरूले दिएको होइन, त्यसो भन्दा अरूको नाममा हामी पास गर्न सक्दैनौँ भनिसकेपछि बार बार केही उपाय लागेन। हामीले जेठ महिनातिर होला मनिष भाइको बुवालाई बोलाइयो, यहाँ छलफल गरियो, चाहिँ सुहाङलाई ल्याउनु यहाँबाट भनेर मनिषको दिदी खुदलाई काठमाडौँ पठाइयो। मनिषको बुवा आएर यहाँनिर चाहिँ एक महिना बस्नुभयो, त्यति बेला पनि टेर्नु भएन, उहाँ सम्पर्कमा आउनु भएन। त्यो बिचमा हामीले बैना फिर्ता गरेको चाहिँ भिडियो आउट भएपछि उहाँको कमेन्टहरू हेर्दैछु, म जुमसुमतिर भएको बेला अथवा कहाँ मनाङ मुस्ताङमा भएको बेला साथीहरूले त्यहाँ के गर्यो भन्ने खालको एउटा समितिलाई नै आक्षेप लाउने ढङ्गले उहाँले कमेन्टहरू लेख्नु भएको छ। अब यसमा समितिले के गर्यो, समिति बनाइराखेर मात्रै हुँदैन कि एउटा बिरुवा रोप्यो भने जुन बिरुवालाई मलजल फुल रोपेर पानी हालेन भने त्यो मर्छ क्या। जो उहाँ अगुवा मान्छे उहाँ सम्पर्कमा नआइसकेपछि उहाँको हातमा सबै मनिषको कारोबार छ भने हामी त एउटा सहयोगी हो, हामीले के गर्नु सक्थ्यौँ? त्यसो हुँदा हामीले नसकिसकेपछि त्यो अन्तिममा तपाईँ अब पनि जग्गा पनि लानु भएन, अब बैना पनि अब चाहिँ पज हुन्छ भन्ने कुरा गरिसकेपछि यति चाहिँ म के ग्यारेन्टी दिन्छु, ए ठोकुवा गरेर भन्छु भने यदि हामी हाम्रो ठाउँबाट त्यो बैना गरेको थिएनौँ भने, हामीभन्दा अरू मान्छेबाट बैना गरेको थियो भने त्यो जग्गावाले त्यो बैना फिर्ता गर्दैन थियो। र हामी भएको कारणले एउटा चाहिँ भोलि पनि काम लागिन्छ, यहाँ सबै हिँड्ने डुल्ने हामी भेटघाटको साथीभाइ हो भन्ने हिसाबले उहाँहरूले 50,000 इमान्दारितापूर्वक फिर्ता गर्नुभयो। फेरि पनि उहाँहरूले के वचन दिनुभयो भने फेरि पनि मनिष भाइको घर बन्छ भने 2-3 लाख रुपियाँ हामी सहयोग गर्न तयारी छौँ भन्ने शर्तमा उहाँहरूले पैसा फिर्ता गर्नुभएको छ। त्यसो हुँदा अब यो जम्मै अहिले एक आपसमा आक्षेप लगालग गर्ने भन्दा पनि हामीले ममा भनेर कोबाट कमजोरी भएको छ हामीले एक्सेप्ट गऱ्यौँ भने हाम्रो उद्देश्य किन मनिष भाइलाई अझै पनि चाहिँ पेन्डुलममा पार्नु हुँदैन र कुनै पनि बालकहरूलाई बालबालिकालाई एउटा खालको चाहिँ सान्त्वना दिएर एउटा खालको चाहिँ उहाँलाई चाहिँ उहाँको दया मायाले उहाँलाई पठाएको चाहिँ पैसाहरू हिनामिना गर्नु हुँदैन। कसले हिनामिना गर्यो भन्ने किटान गर्न म चाहन्न। तर यहाँ के भनिएको छ भने सुहाङजीले अहिले पनि आक्षेप लाउनु भएको छ समितिलाई र यहाँ समितिहरूको चुरीफुरी धेरै भयो, म प्रेस मिट गर्छु होइन अनि के के हुन्छ थाहा हुँदै जान्छ भन्ने खालको कमेन्ट लेख्नु भएको छ, भिडियो मैले हेरेको छु। उहाँले प्रेस मिट होइन, उहाँले मुद्दा हाल्दा पनि हुन्छ नि, राइट रुममा हुनुहुन्छ भने हाल्दा हुन्छ। हामीले गल्ती गरेको चाहिँ हामी सहनु तयारी छौँ। तर काठमाडौँमा 6-7 महिना सम्पर्क बिन भएर बसेर अहिले एउटा ढङ्ग भिडियो आउट भयो भनेर त्यहाँ कमेन्टमा उहाँले चाहिँ चुरीफुरी धेरै भयो, म प्रेस मिट गर्छु, अब देखा जाला के के गर्छु, अब देख्दै हेर्दै जानु होला भन्ने खालको कुरा गर्नुभन्दा उहाँ चाहिँ अहिले तुरन्त यहाँ दमकमा आएर यो समितिसँग छलफल गरेर कसले कमजोरी गरेको छ, मनिषलाई हामीले थुप्रै, हामी यति भनेर किटान गर्दैनौँ कि थुप्रै विदेशमा रहने मान्छेहरूले मनिष भाइको बिच बिजोग देखेर उहाँहरूले दुःख गरेर 60 डिग्री 50 डिग्रीमा कमाएको पैसाहरू उहाँहरूले कटान गरेर चाहिँ मनिषको नाममा हालिदिएको छ। तर त्यो मनिषको पैसा ठिक ठाउँमा सदुपयोग हुनुपर्छ भन्ने हो हाम्रो भनाइ। किनभने मनिष भाइ अहिले त्यो हालतमा नहुने भए हामी अहिले चाहिँ मनिष भाइको लागि भने लागि पर्नुपर्ने जरुरी छैन नि। मनिष भाइको पनि बिचरा बिजोगै देखे पछि मात्रै हामीले लागेको। उहाँ त कुरुम्बेली सेवा समाजको हुनुहुन्छ, कुरुम्बेली सेवा समाज कुरुम्बाभित्रको मान्छे हुनुको नाताले लागेर, म चाहिँ के को नाताले लागेँ, एउटा नेपाली हुनुको नाताले। म कुरुम्बेली सेवा समाजको मान्छे होइन, तथापि एउटा भाइको बिजोग रहेछ, हामीले केही गरेर त्यो भाइले केही हुन्छ भने गरौँ न त भन्ने उद्देश्यबाट गरेको थियौँ। तर त्यो हाम्रो उद्देश्यलाई अहिले हामीलाई यहाँनिर चाहिँ सुहाङ भाइले वास्तवमै भन्ने हो भने दमकमा उल्लु बनाए। हामीले जुन जग्गा लिइसकेपछि सुहाङ भाइले मनिष भाइको जग्गा लिइसकेपछि हामीले थुप्रै यहाँ दाताहरूसँग, लोकल स्तरको दाताहरूसँग, हार्डवेयरसँग, यहाँको फर्निचरसँग, यहाँको इलेक्ट्रोनिक्ससँग, यहाँको पेन्ट दोकानसँग, हरेकसँग, यहाँको चाहिँ टिफर व्यवसायीसँग, यहाँको चाहिँ निर्माण व्यवसायीहरूसँग पनि हामीले भनेका थियौँ कि यसरी मनिष भाइको घर बन्दैछ, केही न केही तपाईँहरूले त्यहाँनिर सहयोग गर्नुपर्छ भनेपछि उहाँहरूले थुप्रैले सहयोग गर्ने भएको थियो। अन्तिममा हामी नजब भयौँ क्या, तपाईँहरूको मनिष भाइको घर कहाँ पुग्यो, कति बन्यो भन्ने क्वेसन गर्न थालिसकेपछि हामीले जवाब दिने ठाउँ रहेन। त्यो भएर सबैले थाहा पाओस् भनेर अहिले प्रेस मिटद्वारा यहाँ चाहिँ मिडिया मार्फत यो सार्वजनिक गरिएको छ। यो मनिष भाइलाई जति पनि सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ त्यो पैसा ठिक ठाउँमा सदुपयोग हुनुपर्छ र सुहाङ भाइले डोराएर मनिष भाइ बिग्रियो भने फेरि हाम्रो पटक्कै होइन।
सुहाङ भाइको कहाँनिर कमजोरी भयो? सुहाङ भाइले लगेर चाहिँ मनिष भाइले त्यहाँ स्थापित गरायो, त्यसमा हामी खुसी थियौँ, त्यो खुसी भएर नै उहाँलाई सहयोग गरेको। तर बिचमा कहाँनिर चाहिँ कमजोरी भयो, त्यो सुहाङले करेक्सन गर्ने हो या उहाँ चाहिँ अब अलि ठुलै कुरा गरेर बस्ने हो काठमाडौँमा? यो चाहिँ मेरो सुहाङ भाइलाई हेर्नुहुन्छ होला भिडियो, यो चाहिँ मेरो क्वेसन हो, उहाँलाई प्रश्न हो। उहाँ आएर समस्याको समाधान गर्ने कि काठमाडौँमा बसेर चाहिँ तपाईँको जुमसुङ उता मनाङ मुस्ताङ भनेर चाहिँ सहयोगी दाताहरूलाई चाहिँ कमेन्ट लेखेर चाहिँ चित्त बुझाउँदै बस्ने हो, होइन? सहयोगी दाताहरूले त सुहाङले चलाउनुपर्छ, चाहिँ मनिष भाइलाई त्यहाँ पढ्नुपर्छ, मनिष भाइले चाहिँ केही भिडियो बनाउनुपर्छ भनेर दिएको पैसा होइन जस्तो लाग्छ मलाई। मनिष भाइको घर बन्छ, तब घर बन्छ भनिसकेपछि दिल खोलेर सहयोग गरेको सहयोगी दाताहरूले हो, त्यो पैसा ठिक ठाउँमा सदुपयोग गर्नुपर्छ। त्यसो हुँदा म के भन्न चाहन्छु भने यो जग्गाको बारेमा यो कुरा यही हो। त्यसो हुँदा म सुहाङ भाइलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँ यदि सक्षम र उहाँ यदि बुद्धिमानी मान्छे हो भने एकपल्ट दमकमा आएर हामीसँग छलफल गरोस्, छलफल गर्नु पर्यो। उहाँले त्यहाँ माथि बसेर मिडियाबाट सामाजिक सञ्जालबाट मात्रै गफ लाएर फुर्सद हुँदैन, यहाँ आएर फेस टु फेस छलफल गरोस्। यदि हाम्रो कमजोरी छ तपाईँहरू मिडियालाई नै राखेर मिडियाको बिचमा उहाँ र हाम्रो चाहिँ दोहोरो गफ होस् न, कसको कमजोरी रहेछ, यो भन्न चाहन्छु। मेरो अहिले यति नै, धन्यवाद।
नमस्कार, म कमला युङ्गाङ। यो मनिष लिम्बुको घर निर्माण समितिको सदस्य म पनि हो होइन। मलाई यो निर्माण समितिको अर्थमा राखिएको थियो र मलाई कोष अध्यक्ष बनाइएको थियो। र जस्तै सुरुमा सुहाङले चाहिँ हामीलाई जम्मा 9.5 लाख मसँग पैसा छ भनेर भनेको थियो। अनि पैसा कहाँ छ त, हामीले कहाँ छ, कसको खाता छ, कसको नाममा छ, मनिषकोमा छ कि मनिषको बुवाकोमा छ कि कहाँ छ त भनेर हामीले प्रश्न गर्दाखेरि उसले भन्यो मेरो श्रीमतीको खातामा छ। श्रीमतीको खातामा छ भन्ने बित्तिकै यो त पब्लिकको पैसा हो, हाम्रो उसकोलाई हामीले उसलाई सल्लाह दिएको यो पब्लिकको पैसा हो र यो पब्लिकको पैसा व्यक्तिको नाममा राख्नु यो अवैधानिक हुन्छ भनेर नै हामीले हाम्रो समितिको निर्णयले नै सल्लाह दिएर र सुहाङ खुद ऊ बसेर सल्लाह गरेर चाहिँ गगन सर मेरो र सुहाङको नाममा गोर्खा फाइनेन्समा खाता खोलियो र उसले भनेको थियो म जानु बित्तिकै म यो पैसा ड्रप गर्छु खातामा र तपाईँहरूले चाहिँ यो घर निर्माणहरूलाई चाहिँ अगाडि सारिदिनु पर्यो र काकी तपाईँ अब महिलाको यति ग्रुपमा महिला तपाईँ हुनुहुन्छ, तपाईँले विश्वास मानेर मैले तपाईँलाई को सदस्य बनाएको हो, तपाईँले चाहिँ यो एकदमै राम्रो भूमिका खेलिदिनु पर्यो र घर निर्माणमा मलाई सहयोग गर्नु पर्यो भनेर सुहाङले खुद हामीमाथि अपिल गरेर चाहिँ हामीले बनाएको खाता खोलेको थियौँ। तर अब अहिले यतिखेर न उसले एक रुपियाँ पैसा हाल्यो खातामा, न हामीसँग 7-7 महिनासम्म बितिसक्दा पनि न हाम्रो एक कल फोन रिसिभ गर्यो सुहाङले। अब अहिले आएर उसको सानो त्यो जुन जग्गा फिर्ता भएको भिडियो आएपछि अब नाना थरी उसले कमेन्टहरू त छ त्यो गरिरहेको छ, त्यो किन हो र के हो त्यो मेरो प्रश्न सुहाङलाई। र यो जति पनि पब्लिकको पैसा अब सबैले एउटा बाल प्रतिभाको कदर गरेर दिएको पैसा चाहिँ उसले सार्वजनिक गर्नुपर्छ भन्ने मेरो भनाइ हो। धन्यवाद।
अनि गर्नेले चाहिँ होइन, अब जुन खुट्टा तान्ने काम गरे भनेर आरोप पनि लागेको छ नि, त्यो चाहिँ के भन्नुहुन्छ? जुन दर्शकहरूले चाहिँ त्यसरी कमेन्टमा भनेको छ, उहाँहरूको लागि चाहिँ के बोल्नुहुन्छ?
अब त्यो उसले चाहिँ भनेको छ मैले नै समाज बनाएको थिएँ, यही समाजले मलाई उल्टो मेरो खुट्टा तान्ने आरोप लायो भनेर पनि मलाई म्यासेज पनि गरेको छ, कमेन्ट पनि गरेको छ सुहाङले। अब यसको चाहिँ यही कुरालाई चाहिँ पारदर्शी गर्नुको लागि नै हो आज हामीले प्रेस विज्ञप्ति गरेको। र
अब
यसमा हाम्रो गल्ती हो कि या सुहाङको गल्ती हो भन्ने कुरा त स्पष्ट भइ नै हाल्छ। र उसले यो कुरा चाहिँ उसले नै सुहाङले स्पष्टीकरण हामीलाई दिनुपर्छ।
हजुर,
यो तपाईँले खाताको कुरा गर्नुभयो नि, खाता चाहिँ अहिले कसको नाममा छ र यो खातामा कति रुपियाँ छ अलिकति खुलाइदिनुहोस् न, अलिक प्रष्ट भएन।
हजुर, जम्मा यो खाता भनेको हामी तिनजनाको नाममा, गगन सर उहाँ होइन, म कमला युङ्गाङ र सुहाङ लाउतीको नाममा छ खाता। हामीले खाता खोलेर एकै रुपियाँ पैसा पनि उसले हालेको छैन, सिर्फ खाता खोल्यो
त्यो रकम चाहिँ अहिले कहाँ छ त? अब त्यो उठेको 9.5 लाखको कुरा आयो, त्यो रकमहरू चाहिँ कहाँ छ?
हो। त्यो रकम सब, त्यो रकम उठेको 9.5 लाख कहाँ छ के छ त्यो जवाबदेही सब सुहाङ नै जान्दछ, किनभने उसले एकै रुपियाँ पनि खातामा ट्रान्सफर गरेको छैन अबसम्म।
अहिले खातामा चाहिँ कति छ त?
अब खातामा भनेको खाता खोल्दा जम्मा 200 रुपियाँले खाता खोलेको हो, मात्र 200ले खाता खोलिन्छ।
त्यो पनि मनिषको पैसा होइन, यहीँबाट हालेको पैसा
त्यो नि हामीले नै खोलेको हो, त्यो पनि
हामीले हालेको
टोटल खातामा चाहिँ कति अहिले जम्मा छ पैसा के थाहा?
जम्मा टोटल 200ले खोलेको हो।
200 त्यही छ भाइ,
अब खातामा जम्मै गरेको छैन त कति हुन्छ?
उहाँले फेसबुकमा पनि पोस्ट गर्नुभएको छ कि टोटल चाहिँ 13 लाख उठेको भनेर।
13,60,000 के कति हालेको छ, तर त्यो उसकै हातमा छ, त्यहाँ यता
हजुर,
उहाँले
त्यो पैसा
त्यो हजुरलाई केही थाहा छैन यो सम्बन्धी?
भन्नुभएको त्यो हो, यो केही थाहा छैन, उहाँको एकाउन्टमा कति छ थाहा छैन।
केही थाहा छैन, त्यो कहाँ छ कहाँ छ कसरी छ उसको के अरे
तर आधिकारिक
समितिलाई मतलब समितिलाई जिम्मा लगाएको छैन, मतलब त्यहाँ जम्मा गरेको छैन।
भन्ने कुरा छैन।
होइन, यो पैसा चाहिँ उहाँले खाता तुरुन्तै खातामा हाल्छु भनेर गएको हो। त्यो खाता चाहिँ व्यक्तिको खातामा भइसकेपछि हामीले त्यो चाहिँ हुँदैन भनेर अवैधानिक हुन्छ भनेर हामीले यो सार्वजनिक खाता खोलेको हो। त्यो खातामा उहाँले अहिलेसम्म 1 रुपियाँ हालेको छैन। अनि हामीले पटक पटक उहाँलाई के भनौँ भने कमसेकम पैसा छैन भने तिमी आऊ, समितिसँग बसौँ, छलफल गरौँ, पैसा छैन भने छैन भन, के केमा गयो, कहाँ कहाँ सकियो, भिडियो गर्दा कति सकियो, बाहिरबाट कति पैसा आयो, कमसेकम छलफल गरेर जाउँ न त, छैन भने छैन त, तर तिमी आउन भनेर हामीले 20 पटक मैले आफै पनि फोन गरेँ, फोन रिसिभ भएन। हाम्रो उहाँ सन्तोष सरले उहाँले आफै 10 पटकभन्दा बढी फोन गर्नुभयो, कन्ट्याक्ट भएन। अनि आज चाहिँ हिजो चाहिँ अचानक एउटा भिडियो थियो, त्यो भिडियो चाहिँ त्यो पनि सामान्य भिडियो, जुन जग्गा चाहिँ बैना गर्दा पनि हामीले भिडियो नै खिचेर सार्वजनिक गरेर नै हामीले लगाएको थियौँ। अब पैसा लिँदाखेरि पनि त फिर्ता गर्दा पनि त खिच्नु पऱ्यो नि त, त्यो भएर हामीले त्यो मात्र हामीले गरेको थियौँ। तर अब उसले चाहिँ एक्कासी म प्रेस मिट गर्छु भनेर जुन कुरा आवाज हाल्यो, जुन आवाजले हामीले थेक्नु नसकेर उनीहरूले के भन्यो भने अब उहाँले अघि भर्खर मलाई फोन गर्नुभयो, काका के गर्नुभएकोमा हामीले केही गरेको छैन, तिमीले अझै पनि तिम्रो नियत राम्रो, तिमी सही मान्छे छौ भने आज आऊ, आज भ्याउँदैनौ भोलि आऊ, तिमी र हामी बसौँ, तिम्रो करियरमा हामीले कुनै ईर्ष्या गरेको छैनौँ, तिमीले मनिषलाई दोहोऱ्यायौ ठिक छ, तिमीले मनिषलाई त्यहाँ पुरा ठिक छ, तिमीले पनि 2-4 रुपियाँ खायौ होला, कमायौ होला, के गर्यौ होला, त्यो हाम्रो आक्षेप होइन। तर मनिषको चाहिँ भविष्यमाथि खेलबाड गर्नु हुँदैन भन्ने हाम्रो समितिको हो। हामी समितिले बनाएर 9जनालाई पङ्गु बनाएर ऊ एक्लै हिरो बन्ने त होइन, किनभने हाम्रो सहमतिले नै गर्दाखेरि नै मान्छेले सहयोग गरेको हो। यहाँ दमकमा निर्माण बेसीले सहयोग गर्ने कुरा छ। मैले पटक पटक फोन गरेँ, अहिले मलाई फोन गर्यो के हो काका भनेर। अब ऊ काठमाडौँ बसेर 7-7 महिना हराउने अनि मेरो भनेर चुरीफुरी भनेर त उहाँले लाउनु मिल्दैन नि, उहाँ एक्लै हुनुहुन्छ, हामी कमिटी सिङ्गो छौँ, त्यसमा कमिटी पनि कुरुम्बामा एउटा कमिटी छ, दमकको कमिटी छ, कुरुम्बाको कमिटी र यहाँको कमिटीको एक मन के रहेको छ भने अब यो यसरी हुँदैन, समस्याको समाधान गर्नुपर्छ भनेर उसको बुवा खुद यहाँ आएर 15 दिन बसेको छ, एक हप्तामा आउँछु भनेको छ, घरि एक महिनामा आउँछु भनेको छ, आउँदै आउँदैन, घरि के भनेको छ, घरि फोन व्यस्त छ। के हो प्रधानमन्त्रीभन्दा ऊ व्यस्त हो? हिजो मैले मिस कल गर्दाखेरि चाहिँ हिजो उसले कल फर्काउने, आज 20 पटक फोन गर्दाखेरि नफर्काउने, यसको के नियत हो? हामीले चाहिँ के चाहन्छौँ भने यो मनिष भान्जोको भविष्य राम्रो होस्, हामीले नै गर्नुपर्छ भन्ने छैन। एबिसी कसै
गर्नु त फोनको ब्याट्री सक्यो, उठाउँथेन।
यसो गरौँ न, यो लाइभमा तपाईँहरू ट्राई गरेर लाउड बनाउनु उठेन भने अर्कोबाट कल गर्दा हुन्छ कि डाइरेक्ट कलै
अनि
होइन, उहाँहरूले गर्ने
गर्नु उठ्दैन होला तपाईँहरूको।
उहाँले किन गर्नु, उहाँले गर्ने।
अहिले त अब उसँग सम्पर्क गर्ने औचित्य सकिहाल्यो, अहिले
होइन, तपाईँले गर्ने हो क्या,
अहिले डाइरेक्ट यहीँबाट गरौँ न।
उठाउँला होइन, अहिले उठाउँला, तर उसँग त छलफल गर्ने उनै औचित्य सकियो नि त।
यो तपाईँहरूको नम्बर चाहिँ लेखिदिइराख्नु, केही पऱ्यो भने म तपाईँहरूलाई पनि फोन गर्छु। नम्बर चाहिँ लेखिदिइराख्नु।
अब त
यहाँ त्यो अहिले
यहाँबाट हानौँ कि तपाईँकोबाट हानौँ?
उसले अहिले यहाँ कल गर्नु थालेको भनेको भिडियो आउट भएपछि चाहिँ उसलाई आतङ्कित भयो नि त।
सुत्दैन नि त के त, सुत्नु पाएको छैन नि त।
हो,
तपाईँले घेर्नु होला, पुरै सोधेको सोधेकै गर्नु होला।
सुहाङ लिम्बू भनेको कसैले चिनेको थिएन यार, मनिष भाइको कारणले गर्दा हिट त भएको हो नि त।
हो,
ल
टङ्क बुढाथुकी त्यत्रो हिट मान्छे त हिट भएको थिएन यार।
लाउड
सुन्नु न, अब लाग्दैछ होला फोन, त्यसो भए यो अन गर्नु सबै। हामी सुहाङजीसँग अहिले सम्पर्कमा छौँ होइन, तपाईँहरू उहाँसँग डाइरेक्ट कुरा गर्नु है लाइभमै।
उहाँहरूले नै गर्नु, पत्रकारले गर्ने।
हजुर सुहाङजी नमस्कार, म समीर बोल्दैछु कि। ए यहाँ सुन्नु न, तपाईँको यो मनिष लिम्बूको जुन समिति तपाईँहरूले बनाउनु भएको थियो नि सुरुमा, उहाँहरूको टिम यहाँ हुनुहुन्छ कि, प्रेस मिट भइरहेछ अहिले होइन, उहाँसँग थोरै कुरा गर्नुहोस् न ल।
हेलो, सुहाङ भाइ, तिमी त हरायौ त भाइ, तिमी त पुरै हरायौ त।
हामी
अनि फोन यार पटक्कै रिसिभ नभएर अब यो मनिष भाइको घर बनाउने कुरामा जग्गा खोजियो, मिहिनेत गरियो भाइ, त्यो लास्टमा पैसा नपुगेर बैना फिर्ता गर्नु पर्यो। तिमीले त साह्रै अप्ठ्यारोमा पार्यौ नि त, त्यो के हो? तिमीलाई मैले अस्ति फोन गर्दा 3-4 दिनमा यसो 4-5 लाख भए पनि पठाउनु भाइ, म यहाँ थामिदिन्छु जग्गा भनेको, त्यो पनि भएन, सम्पर्कै भएन। अब यो के हुन्छ अब?
हजुर होइन, अघि गगन काकासँग अघि कुरा भएको थियो। म अब 2-3 दिनपछि आउँछु होइन, बाँकी रकमहरू पनि लिएर आउँछु, त्यस पछाडि सँगै बसेर छलफल गरौँ भनेको छु मैले।
अब रकम लिएर के गर्ने? जग्गाको बैनै फिर्ता लिइसक्यो, जग्गा नदिने अवस्थामा पुग्यो।
होइन, ठिक छ त, अन्त्य लिएर गरौँला नि त, के भन्छ र।
पैसा कति छ?
अब यो सुन्नु न, यो खास कारण चाहिँ मेरो,
पैसा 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 हजुर।
हामीहरूले
यो खास मेरो कारणले होइन होइन, अब मेरो पनि गल्ती छ छन त।
अँ अँ
तर मनिषको बाबाले चाहिँ हामी मनिष र म सानो हुँदाखेरि पैसा माथि दिएको थियो 4 लाख रुपियाँ होइन,
अँ
4 लाख रुपियाँ पैसा भाइलाई दिएको हो क्या, जुन जीवन भन्ने भाइ थियो नि पहिला, हो जीवन र जीवनको बाउ र मनिषको बाउ चाहिँ दाजुभाइ हो।
अँ अँ हजुर।
अनि मनिषको बाउ यहाँ काठमाडौँ आउँदाखेरि हामी मुस्ताङ गयौँ। अनि जीवनको बाउले चाहिँ अब दुईजना सल्लाह गरेछ, अब सल्लाह गरेपछि 4 लाख रुपियाँ दिने सम्झौता गरेछ 3 महिनाको लागि।
अँ
यो काकाहरूलाई पनि मैले भनेको थिएँ यो कुराहरू। अनि त्यो अहिले 3 महिना समय नआएको, 7 महिना भयो, पैसा पठाउँदैन केटोले।
होइन त्यो अब यस्तो नि, उसलाई 3 लाख दिए पनि 4 लाख दिए पनि कम्तीमा 4-5 लाख अरू पैसा थियो होला, पठाएको भए त्यो जग्गा त रहन्थ्यो नि त सुहङजी।
4-5 लाख त कहाँ गर्नु हो, तपाईँले हिसाब त म देखाउँछु नि।
होइन होइन, हिसाब त देखाउनै पर्छ कि भाइ, तर कम्तीमा पनि त्यो जग्गा मनिष भाइको त्यो जग्गा सस्तोमा त्यत्रो तपाईँलाई पनि थाहा थियो कि त्यो जग्गा धेरै सस्तोमा लिएको, हाम्रो कारणले दिएको थियो यार, 50% भन्दा पनि अलिक घटाएर दिएको थियो। त्यसो भन्दा त्यो जग्गाले अहिले त्यो जग्गाको दाम 30 लाख पुग्यो र त्यो जग्गाको दाम बढिसकेपछि हामीले पे गर्नु नसकेपछि जग्गावाला उनीहरू त व्यवसायी हो यार, बेचिदियो त्यो जग्गा। अब फेरि मनिषलाई त्यस्तो खालको जग्गा कहाँ भेटिन्छ दमकमा भाइ त्यो दाममा?
त्यो त एकदम मलाई पनि एकदमै त्यो पिर लागेको छ हेर्नु दाजु होइन। यो मैले त्यसो नगर्नु है नगर्नु है भन्दा भन्दै पनि छैन, 3 महिनाको लागि दियो, त्यो पनि हुँदैन, फर्काइदिइहाल्छ भन्ने कुरा।
होइन, कम्तीमा भाइ अस्ति मैले तिमीलाई भनेको बेला तिमी आइदिएको थियौ भने पनि त यो भएको छ भनेर त्यो जग्गावालासँग बसेर छलफल गरेपछि त्यो जग्गा त थामिन्थ्यो नि यार, त्यो आउनु पर्थ्यो तिमी के।
अनि मलाई त्यहाँ म आउनुपर्ने त्यो चाहिँ मेरो मैले अघि गगन काकालाई भने एकदमै माफी मागेको म भनेको छु मैले होइन।
अब माफी मागेर भाइ सबै काम सकियो त, माफीले के बिचरा मनिषको घर बन्दैन यार, के गर्ने अब? हामीले त बिचरा भनेर सहयोग गरेको, हामीले त तपाईँको म तपाईँहरू एउटा कुरा के बुझ्नु, तपाईँहरू त एउटा कुरुम्बाको मान्छे, तपाईँहरूको भतिज होला, भाइ होला, छिमेकी होला, एउटा कुरुम्बेली सेवा समाज डल्लै लागेको थियो। म त यार कुरुम्बाको पनि होइन, कुरुम्बेली सेवा समाजको पनि होइन, फेरि पनि त्यो भाइको हालत देखेँ, त्यो घरको भिडियोहरू हेरेँ, चाहिँ कति छाक भातै नखाएको भन्ने चाहिँ इन्टरभ्यूतिर सुने, त्यो देखेपछि मलाई अलि मनले छोएर मैले लागि परेर गरेको। मैले नभए यत्रो धेरै मैले के पाउँथेँ भाइ? मैले त्यो चाहिँ मनिष भाइलाई घर बनाइदिँदा कहिलेकाहीँ म यहाँ ठुलो मान्छे हुन्थेँ र म यहाँनिर मैले त बरु त्योभन्दा अरू ऊ त मनिष भाइ त कुरुम्बाकोमा, बरु दमकको कोही मान्छेलाई गरेँ भने म एउटा पेसाले राजनीति गर्ने मान्छे, बरु एक दुईवटा मान्छे कन्भिन्स हुन्थ्यो होला यार, चुनावको बेला मैले भन्न सक्थेँ होला।
हो दाइ हो।
ऊ त कुरुम्बाको मान्छे फेरि पनि बिचरा भाइ छ, यस्तो सानो माया गर्नुपर्छ भन्ने बिचरा रहेछ भन्ने हिसाबले गरेको, यो साह्रै ठुलो नहुने काम भयो क्या सुहाङ भाइ।
अब खै दाइ अब के गर्ने होला अब?
अब केही गर्दा उपाय छैन भाइ, अब यो जग्गा भएन। अब मैले तिमीलाई सुरुदेखि के भनेको थिएँ, यस्तो विषयमा विवादमा परिन्छ भाइ, जहिले आर्थिक चलाउँदा पनि चेक सिस्टम गर्नु, सानो कुराले आफ्नो केरियरमाथि प्रश्नवाचक किन उठ्छ, मैले तिमीलाई भनेको हो कि होइन सुरुदेखि भाइ? यो सानो कुराले खत्तम भइन्छ क्या मान्छे, सानो सानो कुराले चुकिन्छ। मैले तिमीलाई बार बार उपदेश दिएको भाइ, जति मनिष भाइको भिडियो बनाऊ, हरेक बिरामी हुँदा खर्च होला, हरेक गर, तर चेक सिस्टम चाहिँ पैसा चलाउने काम गर, त्यसो गर्दा पारदर्शी हुन्छ भनेको। अहिले अब के देखिन्छ भने सबै दाताहरूले पैसा स्वाङको हातमा पठाए, समितिको हातमा आएन भन्ने नै हामी त बुझ्छौँ। त्यसो भइसकेपछि उसलाई ल्याउनु आँटेको, उसलाई किन्दै गरेको जग्गा पनि अब ऊ गयो। अब अहिले भोलि यहाँ थुप्रै मान्छेले क्वेसन गर्यो, सन्तजी तपाईँले चाहिँ मनिष भाइको घर बनाउने केही सहयोग गर्नु पर्यो भनेर चाहिँ भन्नुभएको थियो, कहाँ पुग्यो घर, कति बन्यो? अब मैले के जवाब दिने अन्तिममा चाहिँ?
होइन, त्यो चाहिँ यता मलाई पनि अब ख्याप ख्याप्ती नै पारिरहेको छ मिडियाले होइन।
हजुर।
अनि मैले चाहिँ के सोचेको भने अब मलाई त्यो जग्गाको डिड साइन भयो, त्यहाँ पैसा केटाले पठाएन, मलाई सरम लाग्यो। अनि त्यस पछाडि मैले त्यहाँ फोन पनि उठाउन पनि कस्तो कस्तो लाग्यो होइन। त्यो चाहिँ मैले मिस्टेक गरेकै हो।
कम्तीमा भाइले फोन चाहिँ उठाउनु पर्थ्यो नि त। एकपल्ट मोहनजीकोबाट कल गऱ्यौँ हामी, उठायो अरे भाइले भरे कुरा एउटा बहिनीले उठायो, भाइले तिमीले कुरा गर्ने बेला फेरि तिमीले के भन्यो, म बिजी छु भन्यौ क्या।
तर चाहिँ कस्तो भने पैसा चाहिँ कहीँ गएको छैन, मैले खाएको पैसा कहाँ होइन।
अब हिसाब छँदैछ।
होइन, पैसा काहीँ नगएर पनि त अब त्यो दाममा जग्गा पाइँदैन, त्यो मात्रै चिन्ता हो क्या भाइ। पैसा त भाइ तिमीले खाइ नै हाल्यौ भने पनि तिमीलाई सहयोगी दादाले पैसा तिर्न लाएरै छोड्छ, यो त एकदम ग्यारेन्टी हो।
त्यो थाहा छ।
तिमीले चलायौ भने काहीँ मासिहाल्यौ भने पैसा त तिमीले तिर्नै पर्छ, तर जुन टार्गेटमा काम भएन त्यो मात्रै हो क्या अप्ठ्यारो कुरो चाहिँ।
त्यसमा के भन्नु
अनि स्वानजी, हेलो,
पैसा चाहिँ अब कतै कतै पाइएला, अब त्यहीँ यसो मिलाएर ल्याउनु पर्छ अब।
अनि त्यो स्वानजी, अनि त्यो अहिले जति पैसा छ नि त्यो पैसा चाहिँ कहाँ कसको नाममा छ?
अघि कसैलाई बिहान फोन गर्छु भनेर मोहनलाई नम्बर मागेर फोन गरेको, मोहनले फोन मरै उठायो।
स्वानजी सुन्दै हुनुहुन्छ? त्यो अहिले जति पैसा छ त्यो पैसा चाहिँ कसको नाममा रहेको छ? बाँकी रहेको पैसा कहाँ छ?
अहिले त मैसँग छ नि
हजुर,
कति कति रहेको छ त्यो पैसा अहिले?
एकछिन यहाँ पत्रकार सम्मेलनमा छु
हजुर।
अहिले जम्मा कति कलेक्सन भयो, कति खर्च भयो, कति बाँकी छ, यहाँसँग केही त्यसको डाटा होला, हिसाब होला?
म आउने कि पढ्दै गर्नु हो कि होइन? पढ्दै गर, म पत्रकार सम्मेलनमा छु, आउँछु यहाँ।
सुन्नु न, त्यो म बनाउँछु, बनाएर ल्याउँछु होइन।
ए अहिलेसम्म बनाउनु भएको छैन?
ल पढ्दै गर न, म आउँछु।
हजुर,
सबै खाइदिएपछि बनाउँछु
अहिलेसम्म बनाउनु भएको छैन त्यसको?
त्यो होइन, सबै बनाउने हुनाले पनि मैले
यस्तो त छ।
ल ल, म आउँछु।
सबै कसले कति पठायो भन्ने कुरा चाहिँ छ होइन। तर त्यसलाई मैले मजाले सर्व एकचोटि फेरि साफ सुथरा त्यो जुन पैसा पठाएको बिलसँग छ क्या, म चाहिँ बिल चाहिँ छ क्या।
हजुर। ए बिल चाहिँ छ, अरू खर्च बर्चहरू। अनि यहाँनिर यो जुन एउटा घरको निर्माणको लागि तपाईँहरूले यो बैना गर्नुभएको रहेछ, एउटा गुरुमाङ समिति कुरुम्बेली समाजले गरेको रहेछ होइन?
हजुर हजुर हजुर।
अनि त्यो बैना त फिर्ता भएछ त है?
त्यो फिर्ता भयो नि दाजु, अब के गर्नु पऱ्यो अब यसमा चाहिँ अब हुन त अब मेरै गल्ती होला सायद।
त्यही त, त्यो तपाईँको रिक्वेस्टमा तपाईँले लिएर हिँड्नु भएको थियो होइन अहिले हाम्रो मनिषलाई?
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न अलिकति है।
यस प्लिज। ल
खास यो महिना फिर्ता पनि नरोकिने हो, जग्गा पनि पास हुने नै हो। तर यसमा म मनिष र म मुस्ताङमा हुँदा चाहिँ उसको बाबा यहाँ काठमाडौँ आउनु भएको थियो। अनि उहाँले चाहिँ सुन्दै हुनुहुन्छ?
हजुर हजुर भन्नु न, सुनिराखेको छौँ।
हामी मुस्ताङमा हुँदा मनिषको बाबा यहाँ काठमाडौँ आउनु भएर मनिषको बाबा र हाम्रो जीवन भाइको बाबा चाहिँ दाजुभाइ हो। उहाँहरू सल्लाह गर्नुभएछ 4 लाख रुपियाँ दिने कुरा होइन, 4 लाख रुपियाँ दिने कुरा।
हजुर
अनि मैले हुन्न, त्यसो नगरौँ, पछि गाह्रो हुन्छ भन्दाखेरि मनिषको बाबाले आफै होइन केही पनि हुँदैन, 3 महिनाको लागि हो भने भन्नुभयो। ल नि त ठिकै छ नि त भनेर अब मैले उसको बाबाले भनिसकेपछि मैले नाइ पनि भन्न, अहिले आएर चाहिँ त्यो पैसा 7-8 महिना भयो 1 रुपियाँ पनि आएको छैन।
हजुर
अनि बाँकी रकम मैले सबै एकमुष्ट पारेर जान्छु भनेर सोच्दा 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 सोच्दै आज यो दिन आयो क्या दाजु। अनि मलेसियाको प्रोग्राममा मनिषको पैसा उल्टै 1 लाख रुपियाँ हामीले यहाँबाट डलर साटेर लगेको पैसा पनि अर्गनाइजरले खाइदिएको छ।
हजुर।
त्यहाँको पारिश्रमिक पनि हामीलाई दिएको छैन। जम्मा जम्मै पैसा त 8.5-9 लाख त पुग्छ सबै जोड्ने भए।
अनि निकै महिनासम्म चाहिँ अनि कन्ट्याक्ट विहीन हुनुभयो भन्ने गुनासो आइराखेको छ तपाईँप्रति।
होइन, यो पनि एकदम सत्य हो। किनभने मैले के सोचेँ भने एकमुष्ट अब डेट दिएको टाइममा मैले जग्गा पास गर्न सकिनँ, म लज्जित पनि भएँ।
ए अनि तपाईँलाई यो जग्गा फिर्ता भएकोमा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
होइन, त्यो त मलाई त अब नराम्रो लागिरहेको छ नि, अब मैले नै सुरु गरेको हो होइन।
अब मनिषको जग्गा किनेर घर बन्छ अब?
मैले अब के भन्नु होला र अब।
त्यही त, घर बन्छ बन्दैन, जग्गा बन्छ बन्दैन। जब तपाईँले त पहिले लिएर हिँड्नुभयो मनिषलाई होइन,
हजुर हजुर
अब तपाईँले त्यो विभिन्न सार्वजनिक रूपमा पनि भन्नुभएको कुरा हो, कहिलेसम्म बन्छ बन्दैन भने बन्दैन, किन बन्दैन होइन, एकै भन्दैन हुन्छ कि?
हजुर
अब बन्न सक्छ सक्दैन, के छ यहाँको? के अब मनिषलाई अब छोडिदिनु भएको कि सँगै हुनुहुन्छ कि के हो? यो कुराहरू अलिकति खुलस्त बनाइदिनु न है हामीलाई।
हजुर, थोरै भन्नु त, मैले के सुनिनँ।
ए जस्तो मनिषलाई पहिले लिएर हिँडिराख्नु भएको थियो होइन यहाँले, अहिले मनिष बाबु कहाँ हुनुहुन्छ या मनिषको साथ यहाँले छोडिदिनु भएको हो कि सहयोग गर्नुहुन्छ हुन्न, घर बन्छ बन्दैन या अब हो, यो अलि स्पष्ट रूपमा भनिदिनु ल।
हजुर हजुर। होइन नि, होइन नि, होइन, त्यस्तो होइन। मैले मनिषसँगै अब उसलाई डोर्याएर हिँडिरहेको छु भने मैले उसको लागि त अब सधैँको लागि जीवन अर्पण गरिसकेको पनि हो। तर बिचमा कस्तो कुरा आयो भने दमकमा हामी यतै पढाउने यतै फ्रीमा पढाउने भन्ने कुराहरू पनि त्यता त्यस्तो कुराहरू पनि भएछ। त्यो कुराहरूले चाहिँ अलिकति मलाई मन पनि दुख्यो होइन दाजु।
हजुर।
यस्तो अनि मैले किन मैले उसलाई पढाइ पनि रहेको छु, पालन पोषणमा पनि मैले त्यस्तो नराम्रो केही पनि हुनु दिएको छैन, उसले जे भन्छ त्यो पुऱ्याइ पनि दिएँ। तर मैले चाहिँ राम्रो संरक्षण गर्न सकिनँ, मनिषलाई राम्रो के भन्छ दिन सकिनँ भन्ने कुराहरू पनि आएछ।
यहाँ
त्यता त्यस्तो कुराहरूले चाहिँ अलिकति मन दुखेको छ भनौँ।
यतै पढाउँछु, दमकतिरै पढाउँछु भनेर चाहिँ के उहाँको फ्यामिलीले भन्नुभयो या अरू कसैले कहाँ कुन सम्पर्कबाट भयो?
मनिषको बाबाले भन्नुभएको थियो मलाई, यहाँ आएको थियो लिन, गगन हाम्रो काकाले चाहिँ उतै पढाउने भन्ने कुराहरू पनि गरिरहेछ भन्दै हुनुहुन्थ्यो है।
हजुर
मसँग फोन रेकर्डिङ पनि छ मनिषको बाबासँग बोलेको, र अस्ति मनिषको बाबा यहाँ आउनु भएको थियो, यहाँ आएर पनि मनिषको बाबाले पनि त्यही भन्दै हुनुहुन्थ्यो।
हजुर। अच्छा, जस्तो नि सुहनजी, अलिकति रोकेँ ल यहाँलाई। जस्तो यहाँले पहिले मनिषलाई जुन जुन आश्वासन दिनुभयो होइन, उहाँ समाजमा आएर सार्वजनिक रूपमा यहाँले अभिव्यक्ति दिनुभए अनुसारको मनिषको लागि यहाँले अब के के गर्नुहुन्छ या गर्नुहुन्न, जति गर्ने गरिसकेँ भन्नुहुन्छ कि के छ अब?
नै होइन, म त उसको लागि त गर्ने हो, म जुट्दैछु हेर्नु न, म उसको लागि।
उसो भए यहाँ स्पष्ट भनिदिनु न त, उसको लागि अब घर बनाउन यहाँले सहयोग गर्नुहुन्छ हुन्न के छ, स्पष्ट भन्नु।
नै म त गर्छु, मैले भने नि हजुरलाई, मैले जति सक्ने जे गरेर हुन्छ जसो गरेर हुन्छ होइन, म गर्छु क्या।
अब समितिसँग रहेर काम गर्नुहुन्छ या एक्लै गर्नुहुन्छ या समिति त यहाँले नै?
नै म समितिसँगै आएर फेरि एकचोटि बैठक बसेर मैले के कसरी गरेको छु त्यसको म माफी मागेर फेरि समितिसँगै अगाडि बढ्न चाहन्छु म चाहिँ।
अच्छा, समितिसँगै यहाँलाई हामीले अब लगत्तै कहिले भेट्छौँ होला भन्नु त यहाँ भन्दैन, कहिले आउनुहुन्छ?
म 4-5 3-4 भोलि र पर्सि मैले अगाडि नै सुटिङको यता मनिष भाइ र मेरो सुटिङको सेड्युल मिलाइसकेको छु, त्यसलाई क्यान्सल गर्न पनि मिल्दैन होइन।
हजुर हजुर।
मनिषकै गीत हो, मनिषले गाएको गीत हो, त्यो कारणले गर्दाखेरि हामी त्यो सकाउने बित्तिकै पर्सि आइतबार र सोमबारभित्रमा म दमक आइपुग्छु।
आइतबार र सोमबार हामी यहाँहरूसँग फेरि बसेर यसरी भलाकुसारी गर्न पाउँछौँ।
हुन्छ, एकदम मजाले सर।
अरू साथीहरूलाई केही सोध्नु छ? छ? ल हस् त, हस् ल, धेरै धन्यवाद
हस् सर, thank you.
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ अब यो फोन कल पश्चात अन्त्यमा?
अब सुहाङजीले समितिसँग मिलेर काम गर्छु जो अहिले भन्नुभयो नि, यो धेरै ढिलो भयो क्या, उहाँले धेरै ढिलो भयो।
संयोजकबाट।
त्यसो हुँदा अझै पनि मनिष भाइको घर बनाउने विषयमा र मनिष भाइलाई सहयोग गर्ने विषयमा हामी तयारी छौँ होइन। अब मनिष आएर मनिषहरू स्वाङ आएर कसरी छलफल गर्छ हामीसँग, त्यसमा भर पर्छ। र अब चाहिँ पैसा खाएको छैन, राखेको छ, अब हिसाब किताब देखाउँछु जो भन्नुभएको छ, त्यो हिसाब किताब हामीले खोज्ने भन्दा पनि जति चाहिँ देश विदेशमा रहनेहरूले सहयोग गर्नुभएको छ उहाँहरूले खोज्नुहुन्छ। हामीले खोज्ने कुनै पनि आधारहरू छैन।
उहाँहरूको न्यायको लागि।
जति चाहिँ देश विदेशबाट पठाउनु भएको छ, कोही कोही मान्छेहरूले चाहिँ हामीले पठाएको पैसा सार्वजनिक पनि भएन, युट्युबतिर आएन भनेर चाहिँ हङकङबाट आएर यहाँ कोही मान्छेले दमकमा भेटेर भनिसक्नु भएको छ। त्यो चाहिँ सबै उहाँको हो। मनिषलाई सहयोग गर्ने ठाउँ त छँदैछ, तर त्यो पैसा उहाँहरूले पठाएको पैसा चाहिँ सही ठाउँमा चल्दैछ कि छैन भन्ने खोज्ने जिम्मेवारी चाहिँ सम्पूर्ण चाहिँ देश विदेशमा रहने मनकारी सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूलाई म जिम्मा लाउन चाहन्छु।
म चाहिँ के भन्छु भने अब फेरि समितिसँगै कुरा गर्ने, फेरि सहकार्य भन्ने उहाँको कुरा छ। अब चाहिँ गाह्रो हुन्छ होला, किनभने उहाँको जुन कामले हामी आर्जित छौँ, अब फेरि उहाँकै नेतृत्वमा चाहिँ समिति बन्न अलिक कठिनै हुनसक्छ। किनभने एकचोटि विश्वास टुटिसकेपछि योभन्दा पहिला पनि हामीले उहाँको धेरै कुरा सुनेको, त्यस बावजुद पनि एकचोटि विश्वास गरौँ न भनेर हामी लागेको हो। त्यसैले अब उहाँसँग उहाँले यही नै दोहोऱ्याउनुहुन्न भन्न हामी ग्यारेन्टी दिन सक्दैनौँ, कि त उहाँले लेखेर सबै कुरा दिएर त हामी सक्दैनौँ। त्यसैले अब यो कमिटीहरू यसरी पेन्डम उहाँले राख्नुभयो, अब दमकमा उहाँले अब साथ दिनु, उहाँलाई तपाईँहरू साथ दिनुहुन्छ त्यो त राम्रै कुरा हो, तर हाम्रो कमिटीबाट जुन जनमानसमा उहाँले मन जित्नुभएको छ, अब त्यो चाहिँ उहाँको तर्फबाट चाहिँ अब गाह्रो हुनसक्छ है। यो चाहिँ अब उहाँले पनि बुझे हुन्छ र तपाईँ सबैले, किनभने अहिलेसम्मको रकमहरू यत्रो महिना व्यक्तिको खातामा रहनु अनि अहिलेसम्म समाजलाई नेग्लेक्ट गरेर कमिटीलाई चाहिँ नेग्लेक्ट गरेर अगाडि बढ्नु, यी कारणहरू फेरि पनि दोहोरिँदैन भन्न सकिँदैन। त्यसैले अब यसमा चाहिँ अब हामी अलिक फेरि समिति हामी बिचमै कुरा गरेर अगाडि बढ्नेछौँ।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँलाई फर्स्ट टाइम मैले।
जुन छ नि त्यसको ठ्याक्कै के भन्छ पश्चिमपट्टि दुईटा घर।
एकचोटि।